जय मसीह। हाम्रा श्रोता बन्धुहरू र हाम्रा दर्शकवृन्दहरूलाई आज यस सुसमाचार टिभीमा हार्दिक स्वागत गर्दछौँ। र आज हामी साल्भेसन र ज्योतिको बारेमा केही कुराहरू गर्नेछौँ। साल्भेसन जसलाई हामीले नेपालीमा मुक्ति र ज्योतिको बारेमा हामीले कुरा गर्नुपर्दा हामीले जुन यो सुसमाचार तपाईहरूको सामुन्ने लिएर आउँदैछौँ, किन रोमीको किताबमा लेखिएको छ, पाउलले भनेको थियो, किनकि ख्रीष्टको सुसमाचारसँग हामी लजाउँदैन, किनकि विश्वास गर्ने हरेकको लागि, पहिले यहुदीको लागि र ग्रिकको लागि पनि मुक्तिको निम्ति यो परमेश्वरको सामर्थ्य थियो भने अब आउने दिनहरूमा हाम्रो जातिको लागि यो सुसमाचारले ठुलो परिवर्तन लिएर आउँदैछ भन्ने हामी विश्वास गर्दछौँ। हाम्रो परिवर्तन आँखाले देखिने परिवर्तन होइन, तर विचारमा लिएर आउने परिवर्तन हो। जुन परिवर्तन परमेश्वरको वचन जुन बाइबलमा लेखिएको कुराहरूबाट हामी डिस्कस गर्नेछौँ। बाइबल जुन एउटा यस्तो किताब हो जसमा परमप्रभुले उहाँको इन्सपाइरेसनमा लेख्नुभएको किताबबाट हामी यो मुक्तिको बारेमा केही पढ्नेछौँ। मुक्तिको बारेमा बुझ्नु पर्दा सबैभन्दा पहिला हामीले परमप्रभुले मानिसलाई सृष्टि गर्नुभएपछि उहाँले जुन आफ्नो पहिलो सृष्टि आदम र हब्बालाई जुन बनाउनु भयो र आदम र हब्बालाई बनाउँदाखेरि बाइबलको जेनेसिस बुकमा ब्युटिफुली लेखिएको छ, परमप्रभु परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा ब्युटिफुली एन्ड वन्डरफुली बनाउनु भएको थियो र मानिसलाई उहाँले अदमको बगैँचामा राख्नुभयो। तर अदमको बगैँचामा मानिसलाई राख्दाखेरि जब एडमको वाइफ श्रीमती हब्बालाई एक दिन सर्पले आएर ठुलो भुलमा छक्कायो र अनि हब्बालाई परमप्रभु परमेश्वरले जुन नखानु भनेको फलबाट जुन फल खायो र त्यो अनाज्ञाकारिताको कारणले गर्दा मानिसलाई सर्पले छुक्काएको कारणले गर्दाखेरि हामीमा पाप आयो। जुन पाप चाहिँ पहिलो मानिस एडम एन्ड हब्बाबाट हाम्रो हरेक मानव जातिलाई त्यो सर्यो। त्यो मानव जातिलाई त्यो पाप सरेको कारणले गर्दाखेरि हामीहरू जन्मदा नै पापी हुनुपर्ने स्थिति आइपरेको थियो। रोमनको किताबमा लेखिएको छ, 12:23 लेखिएको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा अथवा ग्लोरीसम्म पुग्नबाट वञ्चित भएको छ भनेर भनिएको छ। पापको कारणले गर्दा मानिसहरूलाई जुन परमेश्वरको महिमासम्म पुग्नबाट टाढा राखियो, मानिस र परमेश्वरको बीचमा एउटा पर्खाल खडा भयो, जुन त्यो पर्खाल चाहिँ पाप थियो। त्यो पापको कारणले गर्दाखेरि मानिसले परमप्रभु परमेश्वरलाई देख्नबाट वञ्चित भयो र पापको कारणले गर्दाखेरि मानिसहरूले एलोहिम परमेश्वरलाई चिनेर पनि उहाँलाई दिनुपर्ने महिमा दिन सकेन, न त मानिसले धन्यवाद नै चढाए। रोमन 1:23, 21-23 किताबमा लेखिएको छ, मानिसहरूले आफ्नो विचारमा बेकम्मा भएर तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो। मानिसले बुद्धिमानी छु भन्ने ठाने तापनि तिनीहरू मूर्ख भए र तिनीहरूले सृष्टिकर्तालाई पूजा गर्नुको सट्टामा तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर, घस्रने जनावरहरूको मूर्तिको रूपसँग अविनाशी परमेश्वरको महिमा अथवा ग्लोरीसँग साटफेर गरे भनेर भनिएको छ। यसरी मानिसले परमप्रभु परम धन्य सृष्टिकर्तालाई मान्यता नदिएको हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनको अवस्थामा अनुचित आचरणको निम्ति त्यागिदिनुभयो। त्यसैले मानिसमा बदमासी, दुष्टता, लोभ, इबी, डाहा, हत्या, झैझगडा, छल, बदख्वाईले भरिएर सबै कुराहरू जस्तै कुरौटे, परमेश्वरलाई घृणा गर्ने, अहङ्कारी, अभिमानी, दुष्ट कुराहरू रचिहिँड्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, मूर्ख र विश्वासघाती, निर्दयी र क्रूर बनाउने जुन त्यो पाप मानिसमा आयो। कारणले गर्दाखेरि मानिसलाई चाहिँ हेऱ्यो भने हामीले हरेक दिन हाम्रो काममा, हाम्रो पोलिटिक्समा, हाम्रो डेली लाइफमा, हाम्रो हरेक क्षेत्रमा, हाम्रो परिवारमा, स्कुलमा, समाजमा हामीले देख्ने हरेक दिनको न्युजहरूमा हामी स्पष्ट देख्न सक्छौँ मानिसहरूले हरेक दिन दुष्टताको कामहरू गर्नुपर्ने स्थिति छ। किनभने पाप के हो त? 1 यूहन्नाको 3:4 भनेको छ, पाप गर्ने हरेकले परमेश्वरको नियमलाई अथवा उहाँको व्यवस्थालाई भङ्ग गर्दछ। यदि हामीले पापलाई what is sin भनेर डिक्सनरीमा हेऱ्यौँ भने लेखिएको छ, यो चाहिँ एउटा immoral act against divine law भनेको छ, अथवा अनैतिक काम जुन परमेश्वरको, ईश्वरीय परमेश्वरको नियम विरुद्धको हो र यो चाहिँ परमेश्वरको आँखा अगाडि घृणित छ भनेर भनेको छ। यो पाप यस्तो एउटा चिज हो जुन हामी गर्न चाहन्नौँ पनि, तर पाप गरिरहेकै हुन्छौँ। एउटा ठुलो क्वेसन हो र हामी पाप गर्न जन्मेका पनि होइनौँ, तर किन तब हामी हरेक दिन पाप नै गरिरहन्छौँ त? किनभने मानिसलाई श्रापको कारणले गर्दाखेरि जुन बेलामा एडम एन्ड इभले परमप्रभु परमेश्वरको आज्ञा पालनलाई उल्लङ्घन गर्यो र सर्पले झुक्काएको कारणले गर्दा नखानु भने खाएको फल खाएको कारणले गर्दा परमप्रभु परमेश्वर रिसाउनु भयो र उहाँले मानिस जातिलाई जुन श्राप दिनुभयो त्यो श्राप नै पापमा परिवर्तन भएको कारणले गर्दा मानिसहरूले हरेक दिन आफूले नचाहेर पनि चाहेको पापहरू गरिरहनु पर्ने स्थिति छ। तर अब पाप मानिसले नचाहेर पनि गरिरहँदा त्यसको कन्सिक्वेन्सेस के छ त? बाइबलमा भनेको छ पापको ज्याला मृत्यु हो। अब कोही कोही मान्छेले सोध्छ उनीहरूको स्ट्यान्डर्डमा आफैलाई धर्मी सम्झिरहेको हुन्छ, तर त्यो गडको स्ट्यान्डर्डमा कहिले पनि मिट हुन सक्दैन। किनभने सामको किताबमा, भजन सङ्ग्रह किताबको 89:14 भनिएको छ, परमेश्वरको सिंहासनको कुर्चीको खुट्टा जुन छ नि त्यसको धार्मिकता र न्यायले बनेको हुँदा त्यो स्ट्यान्डर्डलाई मान्न जब हामी आज्ञाकारी बन्छौँ तब मात्र हाम्रो जीवनमा त्यो स्याल्भेसनको ढोका खोलिन्छ र हामी अन्धकारबाट ज्योतितिर गइरहेका हुनेछौँ। यो पापको कारणले गर्दाखेरि हामीहरूमा जुन दुष्टताहरू आयो, जुन कुराहरू नगर्नु पर्ने कुरा पनि गरिरहेको कारणले गर्दा परमेश्वरलाई धेरै ठुलो आघात पर्यो, चोट पर्यो र उहाँलाई धेरै चिन्ता परेको कारणले गर्दाखेरि परमप्रभु परमेश्वरले अब यसको सोल्युसन के हो त, मानिस जातिलाई कसरी यो पापबाट मुक्त गराउने भन्ने कुराबाट चाहिँ उहाँलाई ठुलो चिन्ता पर्यो। र बाइबलको यूहन्ना 3:16 किताबमा भनेको छ, किनभने परमेश्वरले, परमप्रभु परमेश्वर जो पिता हुनुहुन्छ, उहाँले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अब जुन यो पुत्रको कुरा गरिएको छ, उहाँ चाहिँ को हुनुहुन्छ त? उहाँ चाहिँ यस्तो एउटा व्यक्ति हुनुहुन्छ जो चाहिँ यस पृथ्वीमा जुन बेलामा आउनुभयो नि उहाँ स्वाभाविक पुरुष र स्त्रीको समागमनबाट जन्मनु भएन, किनकि यदि उहाँ त्यो स्त्री र पुरुषको समागमको माध्यमबाट आउनुभएको भए त मानिसमा पापमय स्वभाव प्रवेश गर्थ्यो। त्यसैले परमेश्वरले उहाँलाई एउटा कन्या केटी म्यारियमको अन्तर्गत पवित्र आत्माद्वारा यस संसारमा जन्माउनु भयो र उहाँ चाहिँ इजरायलको बेथलेहेम सिटीमा जन्मनुभयो र यस संसारको पापलाई हरण गर्न र मुक्ति दिनलाई उहाँ हाम्रो सामुक्षे आउनुभएको थियो। उहाँलाई चाहिँ हामीले ल्याम्ब अफ the God पनि भन्छौँ, परमेश्वरको थुमा। किन ल्याम्ब भनेको भन्दाखेरि जसरी एउटा भेडाले उसलाई मार्नुभन्दा अगाडि उसले कुनै पनि कुरा अन्कनाउँदैन, ऊ यस्तो सोझो हुन्छ, यस्तो यस्तो सरलतामा उसले कुनै पनि अन्कनाइ गर्दैन र त्यो चाहिँ हामीले देख्छौँ कि त्यो ल्याम्ब अथवा थुमा भन्छौँ जसलाई हामी उहाँको क्यारेक्टरलाई प्रभु येशू ख्रीष्टले जनाउनुहुन्छ। उहाँ चाहिँ यस्तो परमेश्वर हुनुहुन्थ्यो, उहाँ खोट बिनाको र उहाँले कहिले पनि पाप गर्नु भएन, उहाँ पाप रहित हुनुहुन्थ्यो र हाम्रो पापको निम्ति उहाँ क्रुसमा बलि हुनुभयो। किनभने फुली भनिएको छ हिब्रू 10 किताबमा, किनभने साँडे र बोकाको रगतले पाप हरण गर्न असम्भव छ, तर ती बलिदान सालिन्दा पापको सम्झना गराउँछ। यसकारण संसारमा आउनुहुँदा ख्रीष्टले भन्नुभयो, बलि र भेटी तपाईले चाहनु भएन, तर तपाईले मेरो निम्ति एउटा शरीर तयार पार्नुभयो र मानिसको पापलाई शुद्ध पार्न परमप्रभुले मानिसकै स्वरूपमा येशू ख्रीष्टलाई पठाउनुभयो। किनभने मानिसको पाप हरण गर्नलाई मानिसकै रगतको खाँचो परेको थियो। यो एउटा यस्तो ठुलो कुरा हो जुन परमप्रभु परमेश्वरले मानिस जातिको निम्ति गर्नुभएको एउटा अगापे प्रेम, अनकन्डिसनल लभ थियो। परमप्रभु परमेश्वरले आफ्नै सृष्टि गर्नुभएको मानिस जातिलाई अति नै प्रेम गर्नुहुन्छ। हरेक मानिसको दुईवटा पिता हुन्छ, एउटा आफूलाई जन्म दिने पिता अनि स्वर्गमा हुने पिता। स्वर्गमा हुनुहुने पिता जसलाई हामी एलोहिम, एडोनाई पनि भन्छौँ इङ्ग्लिसमा अथवा हिब्रू भाषामा, उहाँले भन्नुहुन्छ, यदि तिम्रो बुवा आमाले तिमीलाई छोडे पनि म तिमीलाई छोड्दिनँ। यो चाहिँ क्रिस्ट येशूमा हाम्रो प्रति मानव जातिको निम्ति परमेश्वरले दया र करुणाको आफ्नो अनुग्रह अथवा ग्रेस र प्रेमको असीम सम्पत्ति यस युग र आउँदो युगसम्म हरेक मानिसलाई दिएको छ। किनभने परमेश्वरको अनुग्रह अथवा ग्रेसमा विश्वासद्वारा हामीले उद्धार पाएका छौँ। यो चाहिँ त्यसै भएको होइन, यो चाहिँ परमप्रभु परमेश्वरको वरदान हो। तर यो हामीले कर्मद्वारा पाउने कुरा होइन, किनभने नत्र त मानिसले घमण्ड गर्नेछ। अब हाम्रो संसारमा विभिन्न किसिमको थियोलोजीहरू छ, फिलोसफी छ र अन्तर्विश्वास आन्दोलन र धार्मिक बहुबलता अथवा हामी यसलाई इन्टरफेथ मुभमेन्ट अथवा रिलिजियस प्लुरलिजम पनि भन्छौँ, जसले यस संसारमा भन्छ सबै धर्म सत्य छ, सबै धर्म बराबर छ, सबै धर्मले स्वर्ग लान्छ र यदि हाम्रो हृदय सफा छ र हामीले यस संसारमा राम्रो काम गर्यो भने हामीले स्वर्गमा जान्छौँ। तर बाइबलले भन्छ मान्छेको हृदय सबैभन्दा छली हुन्छ, त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र भनेर यिर्मिया 17:9 वचनमा भनेको छ। किनभने मानिस जातिलाई जबसम्म यो पापले जगडिरहन्छ र हरेक दिन उसले पाप गर्न नचाहँदा चाहँदै पनि पाप गरिरहन्छ र उसले जतिसुकै राम्रो काम गरे पनि, जतिसुकै आफ्नो मनलाई शुद्ध पार्न सके पनि उसले गडको आइजमा त्यो स्ट्यान्डर्डलाई कहिले पनि पुरा गर्न सक्दैन। त्यो पुरा गर्न नसकेको कारणले गर्दा जब मानिसको मृत्यु हुन्छ, त्यसपछि उसको लाई बचाउनको लागि कुनै पनि माध्यम छैन कि जसद्वारा हामी त्यो स्वर्गलोकमा पुग्न सक्छौँ। तर हामीलाई परमप्रभु परमेश्वरले यस्तो एउटा अपर्च्युनिटी दिनुभएको छ, जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ र पश्चाताप गर्दछ, परमप्रभु परमेश्वरले हामीलाई स्वर्गको त्यो बाटो खोलिदिनु भएको छ। यसको लागि हामी परमप्रभु परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हामीले प्रभु येशू ख्रीष्टलाई धन्यवाद दिनुपर्छ। यूहन्ना 14:6 किताबमा भनिएको छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताकहाँ अथवा स्वर्गमा आउन सक्दैन। र परमप्रभु परमेश्वर स्वर्गबाट हामीहरूलाई हेरिरहनु भएको छ। साम्स 33:13-15 किताबमा लेखिएको छ, परमप्रभु परमेश्वरले सधैँ हामीलाई स्वर्गबाट हेर्नुहुन्छ। उहाँले हाम्रो हरेक हलचललाई उहाँले देख्नुहुन्छ। उहाँले आफ्नो वासस्थानबाट पृथ्वीका सारा बासिन्दाहरूमाथि नजर राख्नुहुन्छ। उहाँले सबैको मनको रचना गर्नुहुन्छ र तिनीहरू सबैको कामको विचार गर्नुहुन्छ। हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, उहाँको नाम पवित्र गरियोस्। एफिसी 2:19 किताबमा लेखिएको छ, तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको पारिवारिक सदस्य भएका छौ। जब तिमीहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौ र आफ्नो पाप पश्चाताप गर्दछौ र जब येशू ख्रीष्टको रगतद्वारा हाम्रो पापहरू धोइन्छौँ, तब हामी हिउँ जस्तै सेतो र उन जस्तै पवित्र हुन्छौँ भनेर भनिएको छ। आइजिया 53:4-5 किताबमा भनिएको छ, प्रभु येशू ख्रीष्टले हाम्रो निर्बलताको बोक्नुभयो, हाम्रो दुःख भोग्नुभयो। उहाँ हाम्रो अपराधको निम्ति छेडिनुभयो, हाम्रो अधर्मको निम्ति उहाँ पेलिनुभयो, हामीमा शान्ति ल्याउने दण्ड उहाँमाथि पर्यो र उहाँले खानुभएको कोर्राको चोटले हामी निको भएका छौँ। यस संसारमा दुईवटा संसार छ, एउटा ज्योतिको संसार छ, एउटा अन्धकारको संसार। ज्योतिको संसार जुन प्रभु येशू ख्रीष्टको संसार हो, अन्धकारको संसार जुन दियाबलस लुसिफरको संसार हो। जोन 10:10 किताबमा भनिएको छ, त्यो दियाबलस अथवा लुसिफर चोर्न त चोर्न, नाश पार्न, नष्ट पार्न मात्र आउँछ, तर परमप्रभु परमेश्वर येशू ख्रीष्ट भन्नुहुन्छ, म त तिमीहरूलाई अनन्त जीवन दिन आएँ। जोन 8:44 किताबमा भनेको छ, त्यो लुसिफर, त्यो दियाबलस, त्यो त सुरुदेखि नै हत्यारा थियो। त्यसलाई सत्यसँग केही पनि वास्ता छैन, किनभने त्यसमा सत्य छँदै छैन। त्यसले झुट बोल्छ, त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुट हो र त्यो झुटको पिता हो। त्यसले मानिसलाई सृष्टिको सुरुदेखि नै झुट बोलेर होस् अथवा छलेर होस्, मानिसलाई विभिन्न किसिमको समस्यामा लिएर आउँदछ। हरेक दिन मानिसलाई त्यो झुटको पिताले अशान्ति लिएर आउँछ, झैझगडा लिएर आउँदछ, अमेल लिएर आउँदछ, डिप्रेसन लिएर आउँदछ, एन्जाइटी। त्यसले मानिसलाई कहिले पनि शान्ति दिन चाहँदैन। तर परमप्रभु परमेश्वर हामीमा आनन्द, शान्ति, सुरक्षा लिएर आउने परमेश्वर हुनुहुन्छ। उहाँ अनन्तको परमेश्वर। उहाँ हिजो पनि, आज पनि र आउने दिनहरूमा पनि उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न। उहाँ अल्फा ओमेगा हुनुहुन्छ। उहाँ जीवनको ज्योति हुनुहुन्छ। उहाँ मानव जातिलाई हराएकाहरूलाई बचाउन आउनुभएको हो। उहाँ असल गोठालो हुनुहुन्छ र उहाँले गोठालोको निम्ति आफ्नो प्राण त्याग्नुहुन्छ। उहाँले भन्नुभएको छ जोन 10:7-9 मा, स्वर्गको ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने मात्र त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्छ र खर्कमा चर्न पाउनेछ। त्यसकारण हामी भन्दछौँ, हाम्रो दाजुभाइहरूको हृदय व्याकुल नहोस्। तिमीहरू परमेश्वरमाथि विश्वास गर र प्रभु येशू ख्रीष्टमा त्यो विश्वास गर, किनभने उहाँ मात्र एक बाटो, सत्य र जीवन हुनुहुन्छ। परमेश्वर भन्दै हुनुहुन्छ, मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, किनकि यहाँ रहिरहने हाम्रो सहर छैन। हाम्रो जुन यो पृथ्वीमा रहिरहने सहर होइन, हामी त यस पृथ्वीका केही दिनको लागि मात्रै रेन्ट गरेर बसिरहेका छौँ। तर परमेश्वर भन्दै हुनुहुन्छ, उहाँको घरमा धेरै बस्ने ठाउँहरू हाम्रो निम्ति बनाइएका छन्, किनकि यस संसारमा रहिरहने हाम्रो सहर छैन। त्यसकारण हामीहरू उहाँको आशा गरौँ, उहाँलाई विश्वास गरौँ र हामी आफ्नो पापको निम्ति हामी पश्चाताप गरौँ र हामीले आफैलाई आफैलाई परमेश्वरमा समर्पण गरौँ। यदि हामीले यस समयमा परमेश्वरलाई समर्पण गरेनौँ भने भोलिको दिन के हो भने हामीलाई थाहा छैन, किनभने परमप्रभु परमेश्वर भन्नुहुन्छ, दिन आजै हो, ग्रहण गर्ने दिन आजै हो। बाइबलमा ब्युटिफुल्ली लेखिएको छ। हामी भोलि यो ठाउँमा जाउँला, यो सहरमा जाउँला, बिजनेस गरौँला, पैसा कमाउला, धन सम्पत्ति कमाउला, तर परमप्रभु भन्नुहुन्छ समय आजै हो, ग्रहण गर्ने समय आजै हो, किनभने भोलि के हुन्छ हामीलाई थाहा छैन। प्रभु येशू भन्दै हुनुहुन्छ हाम्रो निम्ति, मेरा अरू भेडाहरू छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले पनि एक दिन मेरो स्वर सुन्नेछन् र तिनीहरू एउटै बगालका हुनेछन् र एउटै गोठालाको हुनेछन्। हामी यही प्रार्थना गरिरहन चाहन्छौँ कि हाम्रो दाजुभाइ दिदीबहिनीहरू जसले प्रभुलाई पाउन सकेको छैन, उनीहरू पनि प्रभु येशू ख्रीष्टको त्यो गोठमा एक दिन आउनेछन् र परमप्रभु परमेश्वर येशू ख्रीष्ट हाम्रो सबै जातिको एउटा गोठालो हुनुहुनेछ। हामी यसमा आशा गरौँ, हामी यसमा विश्वास गरौँ र हामी चाहन्छौँ हाम्रो त्यो ज्योतिको ढोका हरेक हाम्रो दाजुभाइ दिदी बहिनीको निम्ति खोलिएको होस्। जोन 8:12 वचनमा परमप्रभु भन्नुहुन्छ, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। हामी यस समयमा प्रार्थना गर्दछौँ, त्यो मुक्तिको ढोका हाम्रो जातिको निम्ति खोलिएको होस्, किनभने त्यो दियाबलस त्यसले ठुलो डिसेप्सन लिएर आइरहेको छ, त्यसले ढाँटिरहेको छ। जसरी सृष्टिको सुरुमा नै आदम र हब्बालाई ढाँटेको थियो, त्यो जातिले हाम्रो जातिलाई त्यसरी नै अहिले ढाँटिरहेको छ। किनभने 2 कोरिन्थी 4:4 किताबमा लेखिएको छ, क्रिस्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमा, उहाँको ग्लोरीको सुसमाचार नदेखुन् भनेर यस संसारको देवले हाम्रो अविश्वासी दाजुभाइहरूको समझ, उनीहरूको हृदय, उनीहरूको आँखालाई नै अन्धो तुलाइदिएको छ भनेर भनेको छ। त्यसकारण हामी यस समयमा प्रार्थना गर्नेछौँ, त्यो अन्धो आँखालाई, त्यो अन्धो समझलाई हामी येशू ख्रीष्टको नाम र रगतमा खोली माग्दछौँ। प्रभु हामीलाई सहायता पुर्याउनुहोस्। धन्यवाद परमेश्वर आज यस वचनको लागि जुन हजुरले हामीद्वारा बोल्नुभयो हाम्रो जातिको निम्ति। हामी हजुरलाई अति नै धन्यवाद दिन चाहन्छौँ। हामी यस समयमा विलाप 3:22, 23, 24, 25 को वचनहरू पढ्नेछौँ। परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँको कृपाको अन्त कहिले हुने छैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वस्त महान छ। हाम्रो प्राणले भन्छ, परमप्रभु नै हाम्रो सर्वस्व हुनुहुन्छ। यसकारण हे धैर्य साथ उहाँको प्रतीक्षा गरिरहो। परमप्रभुको बाटो हेर्ने उहाँलाई खोज्नेहरूप्रति परमप्रभु अति नै कृपालु हुनुहुन्छ। यसै 11:6 पुस्तकमा लेखिएको छ, चाँदीको तार चुडिन अघि र सुनको कचौरा फुटाइन अघि, माटोको गाग्रो पँधेरोमा टुक्रा टुक्रा पारिन अघि र कुवामा पाङ्ग्रो भचाइन अघि, जमिनबाट आएको धुलो जमिनमै जान अथवा फर्कन अघि, आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँको सम्झना गर। हामी यस समयमा उहाँको सम्झना गरौँ। परमप्रभु परमेश्वरले जुन हाम्रो निम्ति प्रभु येशू ख्रीष्ट पठाउनु भयो र उहाँले हाम्रो निम्ति बलिदान दिनुभयो, प्रभु येशू ख्रीष्टको बलिदानद्वारा हामीले जुन मुक्ति र आनन्द पाएका छौँ, त्यसको लागि हामी परमप्रभु परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। 1 पिटर 1:3-4 लेखिएको छ, परमप्रभु परमेश्वर येशू ख्रीष्ट पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपा र करुणाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थान अथवा रिजरेक्सनमा एउटा जीवित आशा दिनुभएको छ र हामी फेरि नयाँ गरी जन्मेका छौँ। स्वर्गमा हामीहरूको निम्ति साँचिएको उत्तराधिकारी अथवा हाम्रो अधिकार, हाम्रो राज्य अविनाशी, विशुद्ध र नओइलाइने राज्य हामीलाई दिनुभएको छ। जुन दिन येशू ख्रीष्ट प्रभुले हाम्रो निम्ति बलिदान दिनुभयो, उहाँ मर्नुभयो, उहाँ पातालमा पनि जानुभयो, उहाँ पृथ्वी, ब्रह्माण्ड, स्वर्ग अनि नरक र पातालको पनि राजा हुनुहुन्छ। त्यसले गर्दाखेरि प्रकाश 1:18 किताबमा भनिएको छ, नडराऊ, आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ। हेर, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित भएको छु अनि मृत्यु र पातालको साँचोहरू मसित छन्। यसकारण तिमीले जे देख्छौ र जे छ, यसपछि जे हुन आउनेछ, त्यो मेरै हातमा छ। पृथ्वी, ब्रह्माण्ड, सृष्टि र नरकलाई पनि सृष्टि गर्नुहुने परमेश्वर, यी सबै ठाउँको साँचो, तालचा र साँचो प्रभु येशू ख्रीष्टको हातमा छ। यसको अधिकार जब प्रभु येशू ख्रीष्ट तेस्रो दिनमा बौडी उठ्नुभयो, यसको अधिकार उहाँले लिनुभएको छ। त्यसैले त भनिएको छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताकहाँ आउन सक्दैन। त्यसले गर्दा हामी सबैले प्रभु येशू ख्रीष्टलाई अब्बा पिता भनेर मानौँ र त्यो मुक्तिको अनि ज्योतिको ढोका खोल्ने परमेश्वर जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, त्यो साँचो उहाँसँग मात्र छ। दियाबलस लुसिफर त सधैँ चोर्न, नाश पार्न र नष्ट पार्न मात्र आउँछ, तर परमप्रभु भन्दै हुनुहुन्छ, म त तिमीहरूलाई अनन्त जीवन दिन आउँदैछु। तिमीहरूको त्यो मुक्ति र त्यो ज्योतिको बाटोको साँचो उहाँसँग मात्रै छ। हामी उहाँलाई मानौँ, हामी उहाँका जाउँ र हामी यस समयमा उहाँलाई धन्यवाद दिन चाहन्छौँ। उहाँले हाम्रो निम्ति जुन ढोका खोलिदिनु भएको छ, उहाँले हाम्रो निम्ति जुन मुक्ति र आनन्द अनि त्यो ज्योतिको ढोका खोलिदिनु भएको छ, यस समयमा हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र अन्त्यमा रोमीको किताब अनुसार हामी सबै पापी छौँ भनिएको छ, कोही पनि धर्मी छैन, सबै पापी छौँ। तर पनि हामीलाई त्यो अनन्तको नरकबाट बचाउनु हुने परमेश्वर येशू ख्रीष्टद्वारा उहाँले हामीलाई भन्दै हुनुहुन्छ, आओ पश्चाताप गर, स्वर्गको राज्य मैसँग छ। उहाँले पश्चातापी हृदयलाई ग्रहण गर्नुहुन्छ। हामी यस समयमा उहाँलाई धन्यवाद दिउँ र हाम्रो त्यो ज्योति र त्यो स्याल्भेसनको ढोका उहाँद्वारा खोली मागौँ। धन्यवाद यस वचनको लागि। माग्छु सबै आशिष प्यारो प्रभु येशू प्रभुको नाममा, आमेन।